भेट्नलाई। हजुर, तपाईँको घरमा आयौँ, ढोगे आएँ हजुरको घरलाई। कति राम्रो घर रहेछ। ए ए भित्र यस्तो रहेछ। आमालाई एकदमै ढोगिदिएँ है। अनि सन्चै हुनुहुन्छ? मलाई चिन्नुभयो? चिन्नुभयो? म को चिन्नुहुन्न होला, म सांसद हो। तपाईँहरूको क्षेत्रमा जितेर आएको नयाँ सांसद आशिका तामाङ मेरो नाम। चिन्नु भएको छैन होला। तपाईँहरू सबैलाई नमस्ते।
अब तैँले कोदालो खन, म जुवा होला गोरु जोत्छु, मैले सके जोत्छु, नसके हेरौँला, बुढाबुढी भएर हेरौँला। तलबाट बुबा आमाले हेर्छ, हामी माथिबाट हेरेर बस्ने। गफ गरेँ के, गफ गरेर अनि आएँ, आएर आएको थिएँ।
ए
अनि बुढा त ऊ त्यही ओह्रालोमा यो त बनाए।
टायर नि हावा त यार, के भन्नु अब।
पख है भाइ, यहाँ ढुङ्गा हाल्नु पर्ला जस्तो,
हँ? के अरे?
ढुङ्गा हाल्नु पर्ला जस्तो पख।
को एक नम्बर क्या?
एक नम्बर,
एक नम्बर क्या उता? एक नम्बर कहाँ पर्छ अहिले धुनी बेसी?
एक नम्बर क्षेत्र,
के भन्छ होइन? बुर्सीबाङ भन्छ।
एक नम्बर।
म त
हँ?
मिसिनले खनाएर नसकेको अनि कोदालोले कहाँ सक्छ त? मान्छेको पावर, मिसिनले पावर त कहाँ आउँछ?
2 करोड पैसाले चाहिँ तपाईँको कति मान्छेलाई विस्थापित गर्न सकिन्छ अब त्यहाँ।
आइसक्यो होला।
यहाँबाट उता त औखण्ड बाँकी बस्यो नि त।
खनेर नि अर्थै छैन यहाँ उता।
ए छैन। घाँसको बास्ना।
कस्तो मिठो पानी।
यताको बासिन्दाले
अब अरू चिन्न भए यहाँ आइपुग्यो, फेरि थाहा छैन।
अहिले कहाँ के थाहा र?
हामीले चिन्नले यहाँ ल्याइदियो कान्छनलाई।
हजुर, अनि सब उता आरामै छ।
चुका यार, कहाँबाट आयो चुका?
अब तैँले कोदालो खन, म जुवा होला गोरु जोत्छु, मैले सके जोत्छु, नसके हेरौँला, बुढाबुढी भएर हेरौँला। तलबाट बुबा आमाले हेर्छ, हामी माथिबाट हेरेर बस्ने। गफ गरेँ के, गफ गरेर अनि आएँ, आएर आएको थिएँ।
ए
अनि बुढा त ऊ त्यही ओह्रालोमा यो त बनाएको थियो गएर उता बाख्रा छ होला, त्यही छ उता गएर दुःख पाए आ त होइन यो त भने यो साहुले ल्याएर राख्यो, अम्बरबहादुर ऊ श्रेष्ठले ल्याएर राखेर अनि त्यो जिगुरी गयो।
ए ए ए हजुर हजुर। ए ए ए
अनि लौ गरी खाऊ, हाम्रो इज्जत नफालो, हाम्रो इज्जत नफालेर गरी खाऊ भनेर छोडेर राख्यो। होइन, अब हामी जान्छौँ, बुढाबुढी जान्छ, हामी त उहाँ गएर बस्छ, हामी त्यही बुढाको घरमा मर्छु भनेर भनिगयो बुढाले।
ए हो।
ए लौ त लौ जाऊ। अब पछि फेरि हामीलाई फेरि मलाई आच्छा आच्छा नगर है बुबा भनेको, माया लाग्यो भने आएर के के भन्छ पकाइदेऊ, दाउरा सानी पानी के के ल्याइदिन्छ ल्याइदेऊ नानी, धर्म लाग्छ तिमीहरूलाई।
अँ अँ हजुर।
हामी त आँखा पनि अब बत्ता हुन लाग्यो, कपाल हिँड्नु सकिनँ, यति पनि हिँड्नु सकिनँ। अब के गर्नु र छोरो, धर्मलाई आएर गरिदेऊ, धर्म त छैन भने अब कुकुर मऱ्यो कि ढुकुर मरोस्, मरिजान्छ हामी त, बुढाबुढी मरे मर्छ भनेर।
तपाईँ छोराछोरी नि?
मेरो म एक्लै मात्र छोरा त
के तपाईँको बच्चा छैन? छ, एउटा छोरा छ?
छ, एउटा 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 छोरा छ, एउटाको तिन त नानी बच्चा निस्केर नाति निस्केर छ।
ए एउटा छोराको तिनवटा नाति नाति नातिनाहरू छन्?
हजुर गरेर अनि होइन होइन छोरा छोरी नाता नातिनी बुहारी नाति नातिनी नभएको जस्तो हुन्छ हामीलाई, इज्जतै फाल्यो नि त हामीलाई भनेर।
ए
होइन भने इज्जत फाल्दैन के, हामी त्यो बुढाले लगेर जहाँ लगेर आएको छ त्यहीँ मर्छु म, तेह्र बाजे भन्नु थालिगयो।
ए ए ए
लौ त लौ, अब के गर्ने, फेरि माया लाग्यो क्या एकपट्टि।
तपाईँलाई भेट्नलाई। हजुर, तपाईँको घरमा आयौँ, ढोगे आएँ हजुरको घरलाई। कति राम्रो घर रहेछ। ए आमालाई एकदमै ढोक दिएँ है। अनि सन्चै हुनुहुन्छ? मलाई चिन्नुभयो? चिन्नुभयो? म को? चिन्नुहुन्न होला, म सांसद हो। तपाईँहरूको क्षेत्रमा जितेर आएको नयाँ सांसद आशिका तामाङ मेरो नाम। चिन्नु भएको छैन होला। तपाईँहरू सबैलाई नमस्ते।